ल, आज जनवरी 2, 2025को दोस्रो दिन। आज यो फोहोर टिपेर भर्खरै आइपुगेँ म घरमा। के के गरेँ भन्ने कुरा चाहिँ तपाईँले अब भिडियोमा देख्न पाउनुहुनेछ है त। यति बेला म ओखलढुङ्गाको यो थाम डाँडामा
कारक हुन सक्छ हाम्रो समाज।
मानसिक रूपमा देखिएको विचलन भने
आइपुगेको छु र थाम डाँडाको अवस्था यस्तो छ, हेर्नुहोस्।
हिंसा गर्न हुँदैन भन्ने त थाहा छ नि त, होइन?
र यो पिकनिक स्पोट हो, यहाँ बनाएको छ।
किनभने कुटेर कसैलाई दुःख दिएर व्यवहार चलाउन हुँदैन।
यो वरिपरि यति धेरै फोहोर छ। म यति बेला बिहानको 6 बजेर लगभग 40 मिनटमा आइपुगेको छु र सन् 2025मा चाहिँ मैले सके जतिको प्लास्टिकहरू टिप्ने प्रण गरेको छु र अनि बोरामा मैले टिप्दै आएको छु र म यति बेला बिहानको मर्निङ वाकमै छु र मर्निङ वाकमा जाँदाखेरि पनि दुईवटा तिनवटा भए पनि प्लास्टिक टिप्ने चाहिँ मेरो योजना छ।
परम्परा, संस्कृति, रीतिरिवाजदेखि विभिन्न ढङ्गले हिंसालाई त्यहाँ परिपूरण गर्दै आइएको छ। त्यो कुरालाई परिवर्तन गर्न मान्छेले आफ्नो नै परिवर्तन गर्नुपर्छ। अब मानसिक स्वास्थ्यमा तपाईँको स्वस्थ मनले हिंसा गर्दैन। जब मान्छेलाई आक्रोश आउँछ, रिस उठ्छ, बदलावको भावनाहरू आउन थाल्छ, त्यो त हिंसा गर्न थाल्छ, रिसाएर भावना आउन पर्दैन बाटै।
ल हेर्नुहोस् त, अब यतातिर यति धेरै फोहोर छ, पुरै फोहोर बोतलहरू छ अनि चिप्सको खोलहरू, चाउचाउको खोलहरू अनि ड्यु पानीको बोतलहरू एकदम जताततै छ।
त्यस्तो मानसिक अवस्थालाई चाहिँ अब मेरो व्यवहारले सबैलाई सहयोग सहयोग राम्रो देखाएको मैले मेरो उद्देश्यलाई अगाडि बढाउने
मलाई लाग्छ यो नपढेको व्यक्तिले पक्कै पनि यसो गरेको होइन, पढेका तर अशिक्षित व्यक्तिहरूले यसो गरेको हुनुपर्छ।
त्यो अनुसार चाहिँ मैले गर्न
यहाँबाट तपाईँ ओखलढुङ्गा बजार बिहानको दृश्य यस्तो छ।
मैले गर्दैन भनेर मैले
मेरो उद्देश्य चाहिँ यति हो कि तपाईँले यो देख्नु भएपछि तपाईँले प्लास्टिक टिप्नै पर्छ भन्ने होइन, तर नफालिदिनुहोस्।
या म चाहिँ सबै चिजको वायुको सबै चिज
अबदेखि तपाईँले जुन प्रयोग गर्नुभएको प्लास्टिकहरू जन्य जति पनि त्यो चिजहरू छन् त्यो चाहिँ ठिक ठाउँमा कुनै डस्टबिन भेटाउनुहुन्छ भने बाटोमा डस्टबिनमा राखिदिनुहोस्।
चाहिँ भनेको स्वभाव भनाइसँग म एकदमै आध्यात्मिक मान्छेलाई तनाव
तपाईँ डस्टबिन भेटाउनुहुन्न भने तपाईँबाट निस्केको फोहोर बोक्नलाई त्यति समस्या छैन, तपाईँले आफ्नो घरमा लगेर चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ।
खोज्नुभयो भने केही समयको पोखरी बन्छ, त्यसरी माथि भिरबाट जान्छ या भत्काउँछ,
यति मात्रै गर्नुभयो भने पनि यस्ता फोहोरहरू चाहिँ कम हुनेछन्। र म रेडियो पनि सुन्दैछु बिहान।
जाने ठाउँ राखिदिनु, काममै कोदाएर पानी ठुलो पानी लगेर बगाए जस्तै।
धेरै धेरै धन्यवाद मेरो भिडियोलाई हेरिदिनु भएको लागि। र विशेष हिजोको मेरो भिडियोमा धेरैजनाले राम्रो राम्रो कमेन्ट गरिदिनु भएको लागि म धेरै धेरै धन्यवाद भन्छु। तपाईँहरू पनि यसरी नै जोडिनु होला। यदि तपाईँहरू जोडिनुहुन्छ र गर्नुभएको छ भने मलाई तपाईँको भिडियोहरू पठाउनु भयो भने म मेरो भिडियोमा इन्क्लुड गर्नेछु। तर तपाईँको भिडियोमा तपाईँले गर्नुभएको फोहोर जम्मा मात्रै होइन, तपाईँको फोटो, तपाईँको आफ्नै अनुहार देखिएको चिज पनि थोरै आओस् भन्ने अपेक्षा छ है त, किनभने तपाईँ को हो भनेर चिनिन पनि जरुरी छ।
मान्छे
हस्, धेरै धन्यवाद।